Hello everyone, good morning सेवाहरू। म चाहिँ कल्पना लिम्बू फ्रम तेह्रथुम। आज चाहिँ कोठाबाट भिडियो स्टार्ट गरिरहेको छु। म चाहिँ आज चाहिँ किन अलिक मेरो लुक्स अलिक चेन्ज देख्नु होला होइन, कपालहरू अलिक सिनिक्कै अनि भेस्ट पनि अलिक नयाँ लाएर भिडियो स्टार्ट गरिरहेको छु। नयाँ भन्दा नि यो नयाँ त होइन, पुरानो नै हो। अनि यो लाएर अनि म चाहिँ मुखसुख धोएर अलिक राम्री भएन, राम्री त छुइनँ तर नै मैले भनेको है साथी हो, म राम्री भएर चाहिँ भिडियो सुरु गर्दैछु। नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि लाइक गर्नुहोला, सेयर गर्नुहोला, यसरी नै माया गरिदिनु होला भन्दै म चाहिँ आज चाहिँ शुक्रबारे हटिया, हाम्रो हटिया कहाँ लाग्छ त भन्दाखेरि टुँडिखेलमा। अनि तपाईँहरूलाई पनि सँगसँगै टुँडिखेल लिएर जानेछु। आज चाहिँ म किन जाँदैछु त भन्दा म कति भयो क्या हटिया नगएको, अनि के के फलफुल निस्क्यो त, के के छ त भनेर चाहिँ जानु मन लागेर चाहिँ आज जानु लागेको। खासमा चाहिँ बुढो अघि गइसक्नुभयो सब्जी किन्न चाहिँ, म चाहिँ आजभोलि जाँदिनँ। अनि मैले जिम्मा दिइसकेको क्या, सब्जी किन्ने जिम्मा चाहिँ बुढोलाई दिइसकेको छु, म जाँदिनँ। तर आज चाहिँ म यसो फलफुलहरू ल्याइ, फलफुल के के छ त, कस्तो छ त, हटिया नगएको नै धेरै भयो, अनि तपाईँहरूलाई पनि साथसाथै लान्छु भनेर चाहिँ म भिडियो स्टार्ट गरेर हिँड्नु आँटेको है। अब भेट्दै गरौँ होला। अब चाहिँ हामी टुँडिखेल आइपुगेको। यस्तो छ टुँडिखेलको हालत चाहिँ। 5-6 महिना पछाडि बजार आउँदा त अनौठो पो लाग्यो त। हेलो भाइ, हेलो भन्दै त आमा छोरा यहाँ छन्, बिचरा छोरा हेर्ने मान्छे छैनन्, बोकेर आउनुहुन्छ त्यसरी। जाँदैछौँ। के के पाउँछ त भन्दाखेरि हाम्रोतिर यस्तो पनि पाउँछ, त्यस्तो नि पाउँछ। यहाँ छन्। हेलो जमुना। ल अब चाहिँ सब्जी के के पाउँछ, फलफुल के के पाउँछ भनेर म मेन आज आएको। कति महिना पछाडि के के पाउँछ है। यता दिदी हेलो, ल देखाएँ तपाईँलाई। यहाँनिर चाहिँ हाम्रो यो चाहिँ स्तम्भ तेह्रथुमको ढाकाको हो। यो को हो मलाई टिकटिकी टिकटिक पार्ने? ल ओ यसको यो उसको मुन्टा पनि आएछ। आलु, कोपी, बन्दा। दाजु फर्किनु भएको? ल मान्छेको चाप। हेलो दाजु, खै
जय साहब यहाँ पर हुनुहुन्छ।
म के लिन अझ थाहा छैन, आज के गर्नुहुन्छ कि तपाईँहरू भनेर यहाँ च्याउँदै आएको।
जय साहब यहाँ हुनुहुन्छ हाम्रो जय।
हेलो,
चेकिङ
चेकिङ आज छ, छड्के चेकिङ।
लु किनौँ त।
अब बोक्नु न, म त किन्दिनँ हौ, तपाईँले किन्नु न।
होइन, म अब
म त यसो एकछिन भिडियो बनाउन आएको, म त यहाँ के कस्तो छ र?
क्रस चेक होइन, त्यस्तो चल्दैन। यहाँ यो लगौँ न। अब किन? हेलो राज।
के के किन्नु भएको छ अब? म त किन्दिनँ है अब त। ल यहाँ लिची रहेछ हौ दामी। कसरी अरे?
हेर झरेर
एकछिन अन्तिममा किनौँ न। ल आज चाहिँ व्यस्त मैले देखेँ, म धेरै दिन पछाडि 5-6 महिना पछाडि आएर होला। सेवारो बाजे, आज म यसो बजार के के पाउँदो रहेछ भनेर आएको नि यसो।
अनि जहिले किन्नु लाउनु पर्दैन।
अघि मलाई सबै किन्नु भएको छ, म त किन्दिनँ। अब म किन्दिनँ बाजे। ल सब्जी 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 एकदम व्यस्त। के किन्नु, म त झोला हेर्नु पर्यो नि अब। ल वाउ, यो आँप लानु छ हौ मैले खास। ओइ हेलो, यहाँ हेलो भन्दै छिटो।
किन्यो? ल कति अरे?
90ले दिन्छु भन्दैछु। कति केजी लाने भन्नु?
कति केजी? कसरी अरे?
हामी 3 केजी लान्छौँ। 100मा दिनु ल।
ल हामी अहिले आउँछौँ है, फेरि तपाईँले यहाँ फेर्नु पाउनुहुन्न नि, म यहाँ भिडियो बनाइरहेको छु नि फेरि। ल यता लिची पनि लानु छ। यहाँ हाम्रोमा बदामहरू नि पाउँछ। ओइ म बजार धेरै दिन पछाडि कस्तो आज अनौठो देख्छु त हौ बजार पनि।
के चाहिँ लानु हौ सब्जी? केही नलैजाऊ मलाई, मासु मात्रै किनेर।
मासु मात्र खा मलाई न। नरिवल हो यो चाहिँ, नरिवल, काँचो नरिवल। आम्मामामामामा ल काँक्रा, यो चाहिँ काँक्रा हेर्नु न काँक्रा।
काँक्रा कसरी? 120।
लसुन चाहिँ लानु थियो मैले, अरू त त्यस्तै हो। यो लसुन कसरी?
कसरी?
200 अरे हो।
80 रुपियाँ। मिनादीले पो 150 रुपियाँ केजी पाएँ भन्दै हुनुहुन्थ्यो।
कहाँ पाएछ न सस्तो चाहिँ? अनि 200। एकछिनमा आउँ होला यता बुझ्दै टमाटर किन्नु भयो होला नि। अब जाउँ न पल्लो छेउ पुगौँ है, सोध्दै सोध्दै सोध्दै। व्यस्त व्यस्त मान्छे सबै आफ्नो धुनमा। ल यहाँ चाहिँ कपडाहरू पनि यसरी आउँछ बाहिर, कपडाहरूको पसल यतापट्टि छ। त्यहाँ जुत्ता चप्पलहरू, त्यहाँ नि जुत्ता चप्पल, त्यहाँ पनि जुत्ता चप्पल। सुँगुरको पाठाहरू त कहाँ पो अलि ए पर पर छ, त्यहाँ पर चाहिँ सुँगुरको पाठाहरू पाउँछ। 100 रुपियाँ केजी किन्यौँ। मालदा अरे उहाँले बेच्नु भएको, उहाँ चाहिँ यहाँ अनुहार देखाउँदिनँ उहाँको चाहिँ अहिले पसल मात्र। अनि यो चाहिँ हामीले लियौँ सबैजनाले 1 केजी 1 केजी। कहीँ कतै गुलियो भएन भने फेरि उहाँलाई फेरि अर्को शुक्रबार हामी लिनुहोस् त मेरो। मैले चाहिँ 2 केजी लानु पर्यो भनेको यति किनेको छु आज। म खासमा उ किन्नु आएको, यो जोखिदिनुहोस् न। अनि खासमा म फलफुल किन्नु आएको, यहाँ बुढोले सब्जी पनि हस्तान्तरण गरेर बोक। 2 केजी है मेरो,
आधा किलो लाँदा आउँदैन
2 केजी लान्छु म,
मात्रै।
पुगेको छैन। ओ तल काँटा हेर्नु त साथी, यो काँटा देख्नुभयो तपाईँहरूले?
ए भगवान्, ठुलो सानोमा जान्छ क्या,
खै म त यो काँटा बलेकै देख्दिनँ है। लु तपाईँहरू हेरेर
घाम लागिरहेछ क्या तपाईँलाई। घामले गर्दाखेरि त सानो सानो दुईटा दिनु एउटा।
आमा नझिक्नु न, त्यसो नगर्नु न।
हेर्नु नि, नराम्रो दिएछ।
अह अलिकति बढी दिँदा नि केही हुँदैन है। लु ल यहाँ मलाई बढी दिने अरे साउजीले।
दिन्छु दिन्छु, त्यो बढी दिन्छु क्या, घटी
लु
यहाँ हेर्नु, 180 ग्राम बढी छ यहाँ।
अनि 200को
220 रुपियाँको, 220 रुपियाँको।
200 मात्र दिन्छु म त, 200।
नै बहिनी, त्यसमा 100 रुपियाँ किलो मात्रै दिएछु।
यस्तो खोर्सानी देखेँ अनि यो चाहिँ उहिले हामी सानोमा साह्रै टोक्दै खान्थ्यौँ। अनि यहाँ किन्नु लाग्यो, यो मलाई मन परेर मलाई एक भाग यो पनि दिनु ल। यो काँक्रा पनि यो बाडाङ बुडुङ यस्तो मिठो त मिठो हुन्छ जमुना, यस्तै खानुपर्छ है, मिठो बडाङ र बोडुङ खानुपर्छ खै हो। तर यही लान्छु हो त मुनि। 60 रुपियाँ केजी, 60। यो त के हो यस्तो छ, के लानु हो जमुना? अन्त हो ल काँक्रा लैजाउँ भनेको त खै त राम्रै छैन त। अनि
राम्रै छ हौ, कस्तो हुन्छ त्यहाँ अन्त काकी पनि
आमा यो साथी हो, यो राम्रो काँक्रा हो हेर्नुहोस् त। खोर्सानी चाहिँ लिन्छु
यहाँबाट छानेर लानु न, अनि राम्रो छ त, खाँदा मिठो हुन्छ राम्रो।
म त। यहाँ बसिरहेको छु, अलिअलि अलिअलि किन्दा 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 गलेर भुत्तुकै भएँ। चस्मा चस्मा, वा ऊ हेर त चस्माहरू। मैले चाहिँ यो लिची किनेको, यो चाहिँ 100 रुपियाँ 120 रुपियाँ भन्दै थियो, 110 रुपियाँ झुप्पा अरे। साह्रै महँगो छ हाम्रो म्याङलुङमा चाहिँ साथी हो, यहाँ फल्दैन, सबै तराईबाट आउँछ, त्यही भएर यहाँ
हजुर बिरुवा कभर त।
यो स्याउ किनेको साथी हो, यहाँ चाहिँ कति लिनुभयो भने साउनीले 300 रुपियाँ केजी, मलाई चाहिँ 10 रुपियाँ छुट गरिदिनु भएको छ। स्याउ किने आज फलफुल। यो ग्रेप्स चाहिँ राम्रो लागेन, म किन्दिनँ। एप्पल 100 रुपियाँ, म्याङ्गो 100 रुपियाँ। कागती चाहिँ कसरी?
हामी चाहिँ चिया पसल आएको। यहाँ चिया पसल आएर चाहिँ यहाँ बसिरहेको थियौँ। बस्दा बस्दा हाम्रो चिया चाहिँ रेडी भएर आइसकेको छ। यहाँ चाहिँ यति चिया खाने मान्छे यति धेरै हुन्छ, यति धेरै हुन्छ। नमस्ते दाजु। यति धेरै हुन्छ, यति धेरै। यहाँ भनेको चाहिँ यहाँ ठाउँै हुँदैन, प्याक न प्याक हुन्छ। त्यता पनि प्याक छ, त्यता बाहिर पनि प्याक छ। यहाँ हामी छौँ। देखाएँ ल बहिनीहरू, हेलो गरिदिनुहोस् न एकचोटि। ल चिया चाहिँ हाम्रो यहाँ बहिनीहरूले चाहिँ खाइसक्नुभयो। शान्त ल हामी यहाँ चिया खानु भनेर बसिरहेको छौँ। अब हामी चिया खान्छौँ। अनि यहाँको चिया चाहिँ कस्तो हुन्छ जमुना? यिनीहरू त डेली हप्तै पछि खाने मान्छेहरू यिनीहरू त। म चाहिँ आज 5 महिना तिहारको बेला आएको थिएँ, त्यहाँदेखि आएको थिइनँ, आज आएको। यहाँ चिया चाहिँ एकदम मिठो हुन्छ। यो चाहिँ पकौडा, यहाँको चाहिँ तेह्रथुमको मिठो पकौडा। हामी उहिले सानो हुँदा मात्रै जिर्खिम्तीमा भारी बोक्न चामल लिन जाँदा खान्थ्यौँ। अनि त्यतिखेर कति आज चाहिँ यहाँ पकौडा अनि चिया खाएर अब हामी चाहिँ हतार त ऊ खाँदैछन् एउटा। आइपुगेँ साथी, आइपुगेँ। गर्मी भएर हेर्नुहोस् न, गर्मी भएर कस्तो गर्मी भएको बिहान बिहान यहाँ पनि। अनि मैले चाहिँ के के ल्याएँ त भन्दाखेरि यो चाहिँ नानीहरूलाई रोटी ल्याइदिएको, नानीहरू त। अनि यो नानीहरूलाई आइसक्रिम, यो लिची, यो स्याउ, यो आँप, अनि मलाई यो मनपर्छ पुदिना यो। अनि त्यस पछाडि यो काँक्रा, मैले अघि तपाईँहरूलाई देखाएको थिएँ नि, यो काँक्रा, यो घिरौला, मेरो सब्जी के ल्याएँ त भन्दा यो मुला हेर्नु न कि यो त्यो भइगयो काँक्रा, यो बुनतुङ्गे भइगयो। चिनेको मान्छेहरूमा किन्दा ला कस्तो मान्छे हो, बन्दाकोपी किन्नु भएछ हौ, के भएको? ल यो चाहिँ बुढोले किनेछ। यहाँ बन्दाकोपी फ्रिजमा छ, फेरि यो पनि किन्नु भएछ। म चाहिँ खासमा आज फलफुल नानीहरूले ल्याइदिनु भनेर मात्र गएको, अनि यसो बजार नै जाउँ भिडियो नि बनाऊँ भनेर अघि पो किन्नु भएछ। अनि यो प्याज किने, प्याज चाहिँ सस्तो रहेछ है, आजभोलि 100 रुपियाँ केजी रहेछ, ए 50 रुपियाँ केजी रहेछ। अनि यो भइगयो। अनि यो टमाटर आधी केजी मात्र किन्नु भएको थियो, मैले जति किन्नु भएको थियो त्यति नै बोकेर आएँ, मैले थपिनँ। टमाटर चाहिँ आज 80 रुपियाँ केजी भन्दै थियो। यो चाहिँ गाजर, मलाई चाहिँ मुला र गाजर अनिवार्य खानुपर्ने भएको छ। के भएको होला मलाई, त्यो रोगले सताइरहेछ, त्यही भएर त्यति चाहिँ अनिवार्य खान्छु म, त्यही भएर चाहिँ ल्याउनु पर्छ। मुला र गाजर चाहिँ छुटाउनु हुँदैन। यो आज चाहिँ बोडी किन्नु भएको, लु बोडी त यति मात्र पो रहेछ, लु कति रुपियाँको किन्नु भएको कि थोरै एक छाक पनि पुग्छ होला। अनि यो क्याप्सिकम खोर्सानी भइगयो यति। अब म हतार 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 पकाउनु पर्ने हुन्छ, अनि पसल जानुपर्ने हुन्छ। बुवा नि आउनु भएको छ, अब खाना पकाउँछु। चामल भिजाएर गएको थिएँ, अनि मासु डङ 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 मासु काटेर मासु पकाउँछु, अनि त्यसमै रस लाउँछु। अनि तरकारी मैले हरियो सब्जी केही ल्याइनँ छु, यस्तो दिमाग छ, बनाउँछु अनि पसल जान्छु। अनि भेट्दै गरौँ है साथी हो। भिडियो चाहिँ हेर्दै गर्नु होला है, लाइक गर्नु होला। मेरो टोटल सब्जी। यहाँ चाहिँ हाम्रो अहिले सिजङ्गा चोकमा चाहिँ यहाँनिर दृष्टिबिन एकजना दाइ र दिदी आउनु भएको छ। दाइ र दिदी गीत गाउँदै हुनुहुन्छ। अनि त्यहाँ चाहिँ एकजना बहिनीले पनि गाउँछु भनेर यहाँ सरिता बहिनी गाउँदै हुनुहुन्छ। मलाई चाहिँ सरिता बहिनीको भोइस राम्रो लाग्यो, त्यही भएर यहाँ के लान्छ र बचिन्जेल गरौँ रमाइलो, नाच्दै गाउँदै गरौँ रमाइलो।
यसको नि खिच्नु नि, यसको
खिच्छु खिच्छु, तपाईँ नि जानु न।
यो नक्कलीको भन्थ्यौ।
अँ जानु। हजुर।
तपाईँ अघि जानु न, यहाँ भिडियो हुँदैछ मामा, भिडियो हुँदैछ, युट्युबमा आउँछ ल, युट्युबमा लाउँछु। जानु न, जानु। रमाइलो नसिकाउँदै गर रमाइलो। नाच्दै गाउँदै गरौँ रमाइलो। हेलो भाउजू, ओ भाउजू हाई गरिदिनु।
धन्यवाद बहिनीलाई। र
माथि बसेर भाउजूहरू चाहिँ हेर्दै हुनुहुन्छ।
यसै क्रममा हामीलाई सहयोग प्रदान गर्नुभएको छ, हामीलाई नाम टिपाएर नटिपाएर जसले सहयोग प्रदान गरिसक्नु भएको छ आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णमा विशेष रूपमा धन्यवाद दिँदै फेरि पनि हजुरहरूमा आज हामी अर्को प्रस्तुतिलाई प्रस्तुत गर्दैछौँ। र आउनुहोस् आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूले जति सक्नुहुन्छ सहयोगबाट सहयोगी हातहरू बढाइदिनु होला भन्दै यो अर्को प्रस्तुतिलाई स्वीकार्नुहोला। हस्त धन्यवाद।
धन्यवाद।
भिडियो बनाएको छु ल, ल धेरै बनाएको छु, काटेर लाउनु ल। कति राम्रो गाउनु हुँदो रहेछ नि त अनि। के भयो? खाइसकेछ। फर्स्टचोटि देखेको साथी हो, यस्तो जिन्दगीमा मैले देखेको नि थिइनँ। आज यो चाहिँ के राख्ने अरे? यहाँ हुनुहुन्छ साउजी, के के राख्ने साउजी?
पैसा सुन चाँदी राख्ने यसमा।
सुन चाँदी अनि
ए
धेरै पैसा राख्ने।
कागजपत्र।
बहुमूल्य वस्तु सब, बहुमूल्य वस्तु सबै राख्दा भइगयो।
भनेकै यही हो।
यहाँ बहुमूल्य वस्तु राख्नु पर्यो। ल तपाईँहरू पनि कमेन्ट गर्नु है, देख्नु भएको थियो कि थिएन यस्तो खालको? मैले चाहिँ फर्स्ट देखेको। यो के हो, म अचम्म लाग्छ।
सुनेको चाहिँ हो,
बडेमा तपाईँले ए फुपू देख्नु भएको थियो? मेरो फुपू यहाँ हुनुहुन्छ। फुपू यति वर्षको हुनुभएको थियो, देख्नु भएको थिएन होइन?
हामीले चाहिँ जन्मेकै
एक्लै तानिहाल्छ नि त नि।
यो त
खस्काइहालेछौ नि अघि।
अब रेग्मी पसलले यहाँ सुन चाँदी पैसा लाउनै परे, एकदम सुरक्षित भए रेग्मी पसलले अब।
घर छिमेकले पनि ल्याएर राख्दा हुन्छ।
हजुर
घर छिमेकले पनि
उब्रेको पैसा राख्दा भयो।
अह, मसँग त सुन चाँदी त छैन, यहाँ सुन चाँदी भए त पहिला पो जान्थे।
उब्रेको पैसा यहाँ होइन भाउजू?
यता सुन चाँदी लुकाउने ठाउँ चाहिँ त्यहाँ आयो है।
ल्याएर यहाँ राखिदिँदा हुन्छ।
यो चाहिँ मैले साँच्चीकै अनौठो देखेँ। ल यहाँ लाउने मान्छे हेर्नु है साथी, कतिजनाले तानिरहेछन् भने।
अनौठो होइन यो पहिला नि पर यो गोद्राज भन्छ, गोद्राज भन्छ।
ल के भन्छ अरे फुपू, यसले के भन्छ हौ? के
सेफ भन्छ तिजुरी,
यो फलामै फलाम हो।
सेप?
तिजुरी।
अनि पहिला उ त्यो चिरञ्जीवी मानको नि, पहिला चिरञ्जीवी मानको यस्तो।
ए म चाहिँ हिजोको भिडियो कन्टिन्यू गर्दैछु। आज चाहिँ शनिबार, शनिबारको सुरुवात चाहिँ मेरो फुलहरूबाट हुन्छ। मेरो फुल त धेरै त छैन, तर पनि मैले यो फुलहरू गोडमेल गरेर चट्ट पारिराखेको छु। यिनीहरूलाई मैले अब चट्ट चट्ट सबै गरेर चट्ट पारिसकेँ यिनीहरूलाई। अब चाहिँ म यो सरसफाइ सकेर के गर्छु त, लुगाको लेस यस्तो भइरहेछ। अब चाहिँ सकेँ। मैले यो फुल चाहिँ फुलेको थाहा थिएन, तर यो फुल फुल्दो रहेछ। यो फुल नै फुल्न आँटेको छ। अब योहरू सरसफाइ सकेर अनि फेरि के गर्नु पर्यो, कोठा सफा गर्नु पर्यो। अझ चाहिँ सरसफाइ गर्नु, नुहाइधुवाइ लुगासुगा धुँदा मेरो दिन जान्छ। म चाहिँ मर्निङ वाकबाट आएर आउने बित्तिकैदेखि यहाँ गर्न थालेको। कति घाम लागिरहेछ नि आज त, आकाश कति क्लिन, कति क्लिन, कति क्लिन। यस्तो घाम लागिरहेछ, यस्तो घाम लागिरहेछ। अनि मैले चाहिँ हिजो भिडियो नै एन्ड गर्न बिर्सिरहेको थिएँ, बेलुका एन्ड गर्नु पर्यो अनि एडिट गरेर पोस्ट गर्नु पर्यो भन्दै थिएँ, त्यतिकै बिर्सियो। के गर्यो, पसलबाट आएर खानासाना खायो, त्यतिकै के के गर्दा ढिलो भयो, अनि त्यतिकै सुतेँ। अनि आजको भिडियो चाहिँ म यो आज हिजोको भिडियो चाहिँ आज शनिबार एन्ड गर्न गइरहेको छु। के कस्तो भयो भिडियो, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु ल भन्दै आजको भिडियो चाहिँ म एन्ड गर्न चाहन्छु। Bye bye everyone. ल मेरो फुलहरूसँगै।